छ। Hallelujah. Thank you, Lord.
धन्यवाद सर्वशक्तिमान दयालु परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस बिहानी फेरि पनि तपाईँ परमप्रभुले हामीलाई दिनुभएको छ प्रभु। धन्यवाद प्रभु आजको यस नयाँ दिनको लागि र रातभरि तपाईँ परमप्रभुले दिनुभएको विश्रामको लागि धन्यवाद। ओ प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फेरि पनि प्रभु यसरी हामीलाई यो सङ्गतिमा तपाईँ परमप्रभुले हामीलाई जोइन गराउनु भएको छ। प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्छौँ र महिमा दिन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु आजको यस सेवामा तपाईँ परमप्रभु फेरि पनि उचालिनुहोस्। प्रभु हामी जति पनि प्रार्थना गर्छौँ र वचनहरू सुन्छौँ सबै कुराद्वारा प्रभु तपाईँ परमप्रभुलाई नै महिमा भएको होस् प्रभु। धन्यवाद। सबै कुरामा तपाईँलाई उचाल्छौँ र महिमा दिन्छौँ। तपाईँ मात्र हाम्रो बिचमा प्रभु तपाईँ उचाल्नु। जतिजना हामी जोइन हुन्छौँ र प्रभु जतिजना हामी यस सेवामा अहिले आफ्नो आफ्नो ठाउँमा बसेर हामी सुन्छौँ र प्रभु प्रार्थना गर्छौँ, सबै कुरामा तपाईँ मात्र उचालिनु भएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। पास्टर हेनरीलाई पनि धन्यवाद धेरै धेरै। परमेश्वरले आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामीहरू आज 13 तारिक, डिसेम्बर महिनाको 13 तारिक आजको बाइबल अध्ययन हामीले लुका 13 अध्यायबाट गर्छौँ, तर हामीले प्रार्थनाको विषयलाई लिएर हामीले लुका 12 अध्यायबाट आज फेरि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। मलाई आशा छ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामीहरू सबैजना यो बिहानको प्रार्थनाले रिभाइभ भएका छौँ, जागृति भएका छौँ र म आफैलाई पनि चाहिँ यो बिहानको प्रार्थनाले गर्दाखेरि प्रभुमा अर्कै किसिमको एक प्रकारको नयाँ तरिकाले सम्बन्ध बनाउने मौका पाएको छु र परमेश्वरलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी फेरि पनि लुकाको किताब 12 अध्यायलाई हामी पढ्नेछौँ। हालेलुया। ओके, 1देखि 3 पदसम्म हामी पढ्नेछौँ। पहिला हामी पालो पालो पढ्छौँ है, ठिक छ। अनि प्लेटफर्मबाट पनि तपाईँले पढ्दै जानुहोला। यसै बीच जब हजारौंको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लाग्यो। उहाँले पहिलो आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस। त्यो खमिर तिनीहरूको कपट आचरण हो। 2 पद पढौँ।
छोपिएको यस्तो कुनै कुरा छैन जो प्रष्ट हुने छैन, र छोपिएको कुनै कुरा छैन जो थाहा लाग्ने छैन।
आमेन। 3 पद पढौँ।
यसकारण जे तिमीहरूले
अँध्यारोमा
अँध्यारोमा भएको
भनेका
भनेको छौ, त्यो उज्यालोमा सुनिने छ।
गुप्त कोठामा
गुप्त कोठामा कुरा भनेको कुरा घरको द्वारबाट प्रचार हुनेछ।
आमेन। हालेलुया। आमेन। हामीहरू प्रार्थना गरौँ। विशेष गरेर यहाँनिर के भन्छ, एक पदमा यहाँनिर हामी पाउँछौँ कि यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लाग्यो, उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस, त्यो खमिर तिमीहरूको कपट आचरण हो है। अनि यहाँनिर खमिरदेखि तिमीहरू के गर, होसियार बस। कसको खमिर? फरिसीहरूको खमिर है। फरिसीहरूको खमिरदेखि तिमीहरू के गर, होसियार बस। खमिरहरूको आचरण कस्तो थियो त? फरिसीहरूको आचरण कस्तो थियो त? आफूलाई धर्मी देखाउने होइन, आफूलाई अरूभन्दा उच्च ठान्ने है, म जान्दछु, म बुझ्दछु, म गर्न सक्छु भन्ने कुराहरू है, ती सबै कुराहरू के थियो त? फरिसीहरूको आचरण थियो। हामीहरू प्रार्थना गरौँ र प्रभुले हामीलाई त्यो कुराहरूबाट अलग रहनको लागि हामीलाई सहायता गर्नुभएको होस्। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। हरेक कुराहरू के हुनेछ? प्रकट हुनेछ। हाम्रो आचरणहरूद्वारा, हाम्रो बानी व्यवहारहरूद्वारा, हामीले एकअर्कासँग गरेको व्यवहारहरूद्वारा हाम्रो सबै कुराहरू के हुन्छ? प्रकट हुनेछ। हामी प्रार्थना गरौँ र परमेश्वरले हामीलाई ठिक तरिकाले ठिक कुराहरूमा अगाडि बढ्नको लागि हामीलाई सहायता गर्नुभएको होस्। आमेन, हालेलुया। यो प्रार्थना हामीलाई बहिनी सुस्मिला खड्काले हामीलाई गरिदिनु हुनेछ। बहिनी सुस्मिलाले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु होला। विशेष गरेर फरिसीहरूको खमिरदेखि हामी होसियारी हुन सकौँ र हामीलाई परमेश्वरले ती सबै कुराहरूबाट सुरक्षित राख्नु भएको होस्। हामी भित्रका कुराहरू परमप्रभुले हामीलाई पुनर्निर्माण गर्नुभएको होस्। हालेलुया।
धन्यवाद छ महान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। यो बिहानी फेरि पनि हामी तपाईँको चरणमा आएका छौँ अनि साँच्चै नै तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी जसरी हामीले वचन अध्ययन गरेका छौँ अनि साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई फरिसीहरूको खमिरदेखि होसियार बस्नको लागि चेतावनी दिनुभएको छ। अनि साँच्चै नै त्यो कपट आचरणबाट हामी बच्न सकौँ अनि साँच्चै नै हाम्रो हृदय शुद्धतामा हामी ल्याउन सकौँ हाम्रो हृदयलाई। अनि साँच्चै नै परमप्रभु तपाईँ परमेश्वरले सबै कुरा देख्नुहुन्छ अनि तपाईँ जान्नुहुन्छ अनि तपाईँ सबै कुरा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ परमेश्वरबाट लुक्ने कुराहरू अनि छिप्ने कुराहरू कुनै पनि कुरा छैन। साँच्चै नै परमप्रभु तपाईँ जस्तो परमेश्वर कोही छैन। अनि तपाईँ परमेश्वरले जसले प्रभु आँखा बनाउनु भयो, तपाईँ सबै कुरा देख्नुहुन्छ। अनि तपाईँ परमेश्वर जसले मानिसलाई कान दिनुभयो, तपाईँ सबै कुरा सुन्न सक्नुहुन्छ। अनि तपाईँबाट लुक्ने र छिप्ने कुनै पनि कुरा छैन। हाम्रो हृदयलाई सधैँ हामी तपाईँतर्फ फर्काउन सकौँ अनि साँच्चै नै हामीमा शुद्ध हृदय सिर्जनु भएको होस् प्रभु। धन्यवाद छ। अनि साँच्चै नै त्यो कपट आचरणहरू हामीबाट हटाउन सकौँ हाम्रो परिवारमा, हामीसँग भएका मानिसहरूमा। अनि साँच्चै नै तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको होस्। धन्यवाद छ तपाईँ परमेश्वरलाई। साँच्चै नै परमप्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ अनि तपाईँ परमेश्वर नै हाम्रो जीवनबाट उचालिनु भएको होस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। ओके, तपाईँले लुकाको किताब 12 अध्याय खोलेर 4 पदबाट बिस्तारै पढ्दै जानुहोला। हामी 4 पदबाट कन्टिन्यू फेरि हामी 12 पदसम्म पढ्नेछौँ। 12 पदमा गइसकेपछि हामी फेरि प्रार्थना गर्नेछौँ है त। 4 पदबाट 12 पदसम्म कसैले पालैपालो पढिदिनु होला प्लेटफर्मबाट।
मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिमीहरूदेखि नडराऊ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सकिँदैनन्।
हालेलुया।
तर त्योदेखि डराउनु पर्छ, म तिमीहरूलाई चेतावनी दिनेछु। तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराऊ। आमेन।
के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन्? तीमध्ये एउटालाई पनि परमेश्वरले बिर्सनुहुन्न।
तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढी मोलका छौ।
हालेलुया।
म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामुन्ने स्वीकार गर्दछ, त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूका सामुन्ने स्वीकार गर्नेछ।
आमेन। 9 पद।
तर जसले मलाई मानिसहरूका सामुन्ने अस्वीकार गर्दछ, परमेश्वरका दूतहरूका सामुन्ने त्यो पनि अस्वीकृत हुनेछ।
हरेक जसले मानिसहरूका अनि पुत्रको मानिसहरूका पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा निन्दा गर्दछ, त्यसलाई क्षमा हुने छैन।
जब तिनीहरूले तिमीहरूलाई सभाघरहरू, शासकहरू र अधिकारीहरूका सामु ल्याउँछन्, तब तिमीहरूले कसरी र के जवाफ दिने अथवा के भन्नुपर्ने हो, सो फिक्री नगर।
किनभने त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो, पवित्र आत्माले तिमीलाई सिकाउनु हुनेछ।
हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको, सबैजनालाई परमेश्वर आशीर्वाद दिनुभएको। हिजो सुरुबाट नै हामीले हेर्दै थियौँ, प्रार्थना, पवित्र आत्मा, प्रार्थना, पवित्र आत्मा है। अनि यहाँनिर विशेष गरेर हामी देख्छौँ यो 4 पददेखि 12 पदसम्म हामी कोसँग डराउने, हामी कोसँग डराउने? परमेश्वरको वचनले भन्छ, यदि परमप्रभु नै तिमीहरूको पक्षमा हुनुहुन्छ भने तिमीहरू कोसँग डराउने? यदि परमप्रभु मेरो पक्षमा हुनुहुन्छ भने म कोसँग भयभीत हुनु? र यहाँनिर महत्त्वपूर्ण कुरो चाहिँ के छ भने पवित्र परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू। र परमेश्वर हाम्रो पक्षमा हुनुहुनको लागि हाम्रो जीवनमा पवित्र आत्माको भूमिका महत्त्वपूर्ण हुन्छ। मानिसको पुत्रको विरुद्धमा हामीहरू कुराकानी गर्न सक्छौँ, मानिसको पुत्रको विरुद्धमा हामी बोल्न सक्छौँ, मानिसहरूको विरुद्धमा बोल्न सक्छौँ, तर पवित्र आत्माको विरुद्धमा हामीले बोल्दाखेरि, पवित्र आत्माले गर्नुभएको कामहरूको विरुद्धमा बोल्दाखेरि त्यसलाई क्षमा गरिने छैन। यो मैले भनेको होइन, तपाईँले भनेको होइन, तर यो परमेश्वरको वचनले भन्छ, हरेक जसले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यसलाई क्षमा हुनेछ। तपाईँ र मेरो विरुद्धमा बोलेका, प्रभु येशू ख्रीष्टकै विरुद्धमा बोलेको व्यक्तिलाई पनि के हुन्छ? क्षमा हुन्छ है। प्रभु येशूले दुईटा चोरहरूले है, जो चाहिँ क्रुसमा सँगै टाँगेको थियो है, उनीहरूमध्ये एकजनाले प्रभुको विरुद्धमा बोल्दाखेरि पनि के भएको थियो? क्षमा गरेको थियो, क्षमा भएको थियो है। र प्रभु येशू क्रुसमा जाँदै गर्नु हुँदाखेरि पनि प्रभुको विरुद्धमा बोल्ने, येशू प्रभुको विरुद्धमा बोल्नेहरूलाई प्रभुले के गर्नुभएको थियो? क्षमा गर्नुभएको थियो। हालेलुया, हालेलुया। अनि त्यसपछिबाट हामी पाउँछौँ कि परमेश्वरले के गर्नुहुन्छ, प्रभुको वचनले के भन्नुहुन्छ, तर पवित्र आत्माको विरुद्धमा बोल्नेलाई के हुने छैन? क्षमा हुने छैन। हालेलुया। अनि तल पनि लेखेको छ, त्यसै बेला तिमीहरूले के भन्नुपर्ने हो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ। हालेलुया। हामीलाई जस्तो सुकै अवस्थाहरूमा पनि, जुनसुकै अवस्थाहरूमा पनि, जुनसुकै परिस्थितिहरूमा हामीहरू खडा हुँदै गर्दाखेरि पनि चाहिँ हामीहरू के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू हामीलाई पवित्र आत्माले सिकाउनुहुनेछ। हालेलुया। आज हामी यो चुनौतीसहित प्रार्थना गरौँ कि हामी कतिचोटि मानिससँग डराएर, यो मानिससँग भएन भने यो मानिसले मलाई के गर्छ होला, होइन, म के गर्ने होला भनेर मानिसको डरको पक्षमा हामी बस्छौँ है। मानिसहरूको पक्षमा भएर हामीहरू परमेश्वरको विद्रोह गरिरहेका हुन्छौँ। मानिसहरूको पक्षमा भएर पवित्र आत्माले गर्नुभएको कामहरूको विद्रोह गरिरहेका हुन्छौँ। पवित्र आत्मा परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ? जससँग कान छ, जसको कान छ त्यसले सुन्नुहोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ त्यो सुन्नको सट्टामा हामीले मानिसको आवाजहरूलाई सुनेर हामीहरू परमेश्वरका कुराहरूलाई विद्रोह गरिरहेका हुन्छौँ। आज हामी सबै मण्डली परिवार, सबै घर घरमा जति पनि प्लेटफर्ममा छौँ, हामी परमेश्वरसँग प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु हामीलाई त्यो मन, त्यो हृदयहरू दिनुहोस्, तपाईँको उपस्थिति हामीहरूमा दिनुहोस्, पवित्र आत्माको उपस्थिति हामीलाई दिनुहोस् र तपाईँको उपस्थिति हामीहरूसँग रहेको होस्। यदि तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भने हामी कोसँग भयभीत हुनु? आज यदि तपाईँ परमेश्वर हामीहरूसँग भएको हामीलाई निश्चयता नभएको कारणले हामीहरू कतिपटक हामी मानिसहरूसँग डराउँछौँ। परमेश्वरको सेवा गरिराखेका हुन्छौँ तर मानिससँग डराइराखेका हुन्छौँ। परमेश्वरको सेवा गरिराखेका हुन्छौँ, पवित्र आत्माको विद्रोह गरिराखेका हुन्छौँ। परमेश्वरसँग सेवा गरिराखेका हुन्छौँ, परमेश्वरले भन्नुभएका आवाजहरूलाई चाहिँ हामी इन्कार गरिराखेका हुन्छौँ। परमेश्वरको आत्माले भन्नुभएका कुराहरू हामीले स्वीकार गर्न सकिराखेका हुँदैनौँ। परमेश्वरसँग हामी प्रार्थना गरौँ प्रिय, सबैजना भएर मण्डलीको पक्षमा, हाम्रो घर घरानाको पक्षमा, मण्डलीमा हाम्रो घर घरानामा परमेश्वरले दिनुभएको पास्टर अगुवाहरू, बुवाहरूको पक्षमा हामी परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु, हामीहरू हरेकलाई मानिसहरूसँग डराउने आत्मा होइन, तर तपाईँ परमेश्वरको भयमा रहने आत्मा हामीलाई दिनुहोस् र हामीलाई त्यो कानहरू दिनुहोस् कि प्रभु, तपाईँको आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। आज हरेक घर घरानाको बुवाहरूले, आज हरेक घर घरानाको प्रियहरूले, आज हरेक घर घरानामा राख्नुभएको सेटम्यानहरूले, आज हरेक ठाउँहरूमा परमेश्वरले राख्नुभएको शान्तिका मानिसहरूले पवित्र आत्मा परमेश्वरको आवाजलाई सुन्न सकेको छ। ओ हालेलुया, हालेलुया। प्रिय, यस गरी विशेष गरेर म देख्दछु कि एउटा पहाडको झरनाबाट, एउटा पहाडको झरनाबाट एक ठाउँबाट एकदमै ठुलो झरनाको पानीहरू खसिरहेको मलाई प्रभुले त्यो दर्शनमा देखाइराख्नु भएको छ। र त्यो पहाड एकदमै चट्टान चट्टानले भरेको छ र त्यो चट्टान चाहिँ पुरा पानीले सिन्चित भएको, पानीको पुरा पानीले भिजेका कुराहरू मलाई प्रभुले यसगरी देखाइराख्नु भएको छ। र परमेश्वरले जुन कुराहरू मण्डलीमा तपाईँ र मेरो जीवनमा उहाँको वचनद्वारा जस्तो सुकै कडापन भए तापनि, जस्तो सुकै रुखोपन भए तापनि र परमेश्वरको वचन र आत्माले हामीहरूलाई भर्न चाहनुहुन्छ, सिंचित गर्न चाहनुहुन्छ। र प्रभुसँग भनौँ, प्रभु हामीलाई यस गरी तपाईँको आत्माको आवाजहरू सुन्ने, पवित्र आत्माद्वारा अगुवाई भएका, तपाईँ परमेश्वरको डरमा रहेर, मानिसको डरमा रहेर तपाईँका कुरालाई इन्कार गर्ने होइन, मानिसको डरमा रहेर तपाईँ परमेश्वरको आवाजलाई बन्द गर्ने होइन, तर प्रभु हामीहरू हरेकलाई घर घरानामा भएका आजको मण्डलीको सेवकाईमा पनि चाहिँ ओ राबा शिखो लियाना महाखिराला हालेलुया, हालेलुया, यो हालेलुया। हामीहरू सबैजनाले आफ्नो आवाजहरू निकालेर हामी परमेश्वरसँग प्रार्थना गरौँ। यसगरी तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँलाई प्रार्थनामा अगुवाई गर्न सुरु गर्नुहोस्। प्रिय, पवित्र आत्माले यसगरी तपाईँलाई के देखाउँदै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले यसगरी के देखाउँदै हुनुहुन्छ। हामी डिसेम्बर महिनाको 1 तारिकदेखि लिएर हामीहरू प्रार्थना अनि पवित्र आत्माको सेवकाई, प्रार्थना अनि पवित्र आत्मा, प्रार्थना अनि पवित्र आत्मा, पवित्र आत्मा बिना हामी प्रार्थना गर्दैनौँ। र पावलले भन्नुहुन्छ हरेक कुराको लागि, सब समय हरेक कुराको लागि पवित्र आत्मामा प्रार्थना गर, Pray, pray in the Spirit. Hallelujah. हामी आवाजहरू निकालेर हामीहरू प्रार्थना गरौँ। प्रिय, जसलाई प्लेटफर्ममा तपाईँलाई अगुवाई हुन्छ, तपाईँले आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। पालैपिलो प्रार्थना गर्न सुरु। Don't stop, don't quench the spirit of God. पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मालाई ननिभाओ। सब दुनियाँका संसारमा भएका सबै कुराहरू निभेर गएको होस्, दुनियाँमा संसारमा भएका सबै कुराहरू निभेर गएको होस्, तर मण्डलीमा, ख्रिस्टको मण्डलीमा, घर घरानामा पवित्र आत्मालाई ननिभाओ, ननिभाओ। Don't quench the spirit of God. पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्माको आवाजलाई बन्द नगर, पवित्र आत्माको आवाजलाई बन्द नगर, परमेश्वरको आवाजलाई बन्द नगर। हालेलुया। राबा शिखोरिया नामा शान्दारा लाबा खै खिरोलो ननमा सेरे बिरा लाबा। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँ माइकलाई अनम्युट गरेर पवित्र आत्माले तपाईँलाई यस गरी के कुराको लागि प्रार्थना गर्न अगुवाई गर्दै हुनुहुन्छ। हालेलुया। हामी मानिसहरूको डरमा रहेर परमेश्वरको विद्रोह गर्ने होइन, मानिसहरूको डरमा रहेर हामीहरू पवित्र आत्माको कामहरूलाई विद्रोह गर्ने होइन, पवित्र आत्माको आवाजहरूलाई बन्द गर्ने होइन, तर यसगरी पवित्र आत्माले नै परमेश्वरको उपस्थिति हामीहरू हरेकको जीवनमा ल्याउनु भएको छ। हालेलुया। ओ राबासी खोरियानामा शान्दरा लाबा किरा लाबासा। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हालेलुया। किरोलो बसोको नमसे कि नामारा लाबा शन्दरलो।
पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चीकै प्रभुजी, तपाईँले हाम्रो निम्ति तपाईँले यो दिन दिनुभयो, धन्यवाद।
Thank you.
साँच्चीकै प्रभुजी, हामीलाई प्रभु तपाईँको पवित्र आत्माको खाँचो छ प्रभुजी। हालेलुया। तपाईँको पवित्र आत्माले हामीलाई भिजाउनुहोस्। हालेलुया। महान परमेश्वर पिता, साँच्चीकै प्रभु तपाईँले हाम्रा सम्पूर्ण घरानामा भएका प्रत्येक बाउलाई तपाईँको हातमा राख्दछु प्रभुजी। तपाईँको पवित्र आत्मा स्थितिमा रहन तपाईँले सहायता गर्नुहोस्। हालेलुया। साँच्चीकै प्रभुजी, हामी संसार डरको आत्मा होइन प्रभुजी, तर तपाईँको पवित्र आत्माले हामीलाई भर्नुभएको छ। हालेलुया। महान परमेश्वर पिता, तपाईँ नै हाम्रो जीवनमा राज गर्नुहोस्। तपाईँ नै हाम्रो जीवन र किला, तपाईँ शरण स्थान प्रभुजी, तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। तपाईँ धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। साँच्चीकै प्रभुजी, हाम्रो कान छ, हामी केवल तपाईँको वचन सुन्न सकेका हौँ प्रभुजी। हाम्रो आँखा तपाईँले दिनुभएको छ। साँच्चीकै हामी तपाईँको महान कामलाई हामी खालि देख्न सकेका हौँ। तपाईँको राज्यलाई हामी कसरी प्रभुजी, तपाईँको राज्यलाई हामी अगाडि बढ्न सक्छौँ, बढ्नको निम्ति प्रभुजी हामीलाई सहायता गर्नुहोस् प्रभुजी। महान परमेश्वर पिता, साँच्चीकै हामी के यो संसारलाई हेरेर डराउने होइन प्रभुजी, तर तपाईँको वचनमा के लेखिएको छ त्यो वचन अनुसार हामी हिँड्नको निम्ति हाम्रो जीवनलाई तपाईँले तयार गर्नुभएको होस् प्रभुजी। हालेलुया। महान परमेश्वर पिता, हालेलुया, हालेलुया। महान परमेश्वर पिता, तपाईँको उपस्थितिमा रहनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हालेलुया। साँच्चीकै प्रभुजी, हाम्रो जीवनमा विभिन्न किसिमका प्रभुजी, विभिन्न किसिमका प्रभुजी समस्याहरू हुन सक्छ, तर त्यो समस्या केही होइन प्रभुजी, तर तपाईँको अगाडि, किनकि तपाईँको निम्ति केही कुराहरू असम्भव छैन प्रभुजी। हालेलुया। महान परमेश्वर पिता, हाम्रो जीवनमा, हाम्रो प्रत्येक हाम्रो घराना परिवारको जीवनमा प्रभुजी तपाईँ नै बास गर्नुहोस्, तपाईँ नै राज गर्नुहोस् प्रभुजी, किनकि तपाईँ नै प्रभुहरूका प्रभु, राजाहरूका राजा तपाईँ हुनुहुन्छ। हालेलुया। महान परमेश्वर पिता, तपाईँ नै धन्यवादको योग्य, तपाईँ नै प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ प्रभुजी। हालेलुया। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। महान परमेश्वर पिता, हामी प्रभुजी केवल तपाईँको उपस्थितिमा रहन चाहन्छौँ प्रभुजी। हालेलुया। महान परमेश्वर पिता, तपाईँको पवित्र आत्माले भर्न चाहन्छ प्रभुजी। हालेलुया। हामीलाई तपाईँले चलाउनुहोस्, तपाईँले हामीलाई बाटोहरू देखाउनुहोस् प्रभुजी। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले प्रभुजी हाम्रो बाबाको माध्यमबाट तपाईँले हामीलाई बाटोहरू देखाउँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। हामीलाई फेरि जागृति हुनको निम्ति, हामीलाई फेरि पुनर्स्थापना हुनको निम्ति तपाईँले सहायता गर्दै हुनुहुन्छ प्रभुजी, तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। हामी तपाईँलाई जति धन्यवाद दिए पनि त्यो थोरै हुनेछ प्रभु, किनकि तपाईँ नै सारा सृष्टिको मालिक हुनुहुन्छ प्रभुजी। किनकि म आफै त आफ्नो होइन प्रभुजी, यो शरीर नै तपाईँको हो प्रभुजी। हालेलुया। महान परमेश्वर पिता, हालेलुया, हाम्रो सम्पूर्ण जीवनमा राज गर्नुहोस्। हालेलुया। महान परमेश्वर पिता प्रभुजी, हालेलुया। यी सम्पूर्ण प्रार्थना केवल तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हालेलुया। राबासी कोरिया नामा सन्दारा लाबा लाबा। हालेलुया। हामीलाई बहिनी शोभाले पनि प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। विशेष गरेर घर घरमा हुनुभएका बुवाहरूले, सेटम्यानहरूले परमेश्वरको आत्मालाई, आत्माको आवाजलाई सुन्न सकुन्। परमेश्वरको आत्मालाई, आवाजलाई दबाएर होइन, तर परमेश्वरको आवाजलाई सुनेर, पवित्र आत्माको आवाजलाई सुनेर अगाडि बढ्न सकुन्। हालेलुया, हालेलुया, हालेलुया। शोभाले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। धन्यवाद, धन्यवाद।
हालेलुया, हालेलुया। सर्वशक्ति महान दयालु बुवा, तपाईँलाई धन्यवाद छ बुवा, धन्यवाद प्रभु। साँच्चै नै यो बिहानको समयमा प्रभु हामी सबै परिवार अनि बुवा मिलेर हामी यसरी तपाईँको उपस्थितिमा आउनलाई प्रभु यो समयहरू दिनुभएको छ। धन्यवाद छ प्रभुजी। साँच्चै नै बुवा प्रार्थना गर्छु बुवा, हाम्रो जति पनि घर घरानाहरू छ, हाम्रो परिवारहरू छ, सबैमाथि तपाईँको निगाह र कृपा रहेको होस्। तपाईँको इच्छा अनि यस पृथ्वीमा हाम्रो जीवनबाट जे गर्न चाहनुहुन्छ, तपाईँको राज्य जस्तो प्रकारले फैलाउन चाहनुहुन्छ प्रभु, तपाईँको इच्छा अनुसार आफ्नो मानिसहरूलाई तपाईँले प्रभु अगुवाई गर्नुहोस्। अनि कुनै कुराले पनि नरोकिएको होस् प्रभु। कुनै पनि परमेश्वर पिता अनि मानिसको डरमा होइन, कुनै पनि कुराको डरमा र दबाबमा होइन, तर परमप्रभु तपाईँमा स्वतन्त्र भएर प्रभु तपाईँको इच्छा अनुसार गर्नलाई, तपाईँको इच्छा अनुसार खडा भएर तपाईँको राज्यलाई वृद्धि गर्नलाई तपाईँको मानिसहरूलाई तपाईँबाट नै बल दिनुहोस्, तपाईँबाट नै बुद्धि, ज्ञान, समझ शक्तिहरू दिनुहोस्। हे परमप्रभु परमेश्वर बुवा, तपाईँको इच्छा अनि हरेक घर घरानामा पुरा भएका होस्। धन्यवाद, धन्यवाद। हामीलाई अनि बाधा दिने कुराहरू, भड्काउने कुराहरू अनि जति पनि प्रभु मिलाप नगर्ने कुराहरू, हरेक कुरालाई हामी रद्द तुल्याउँदछौँ येशूको नाउँमा। प्रभु तपाईँको इच्छा जे छ अनि त्यही पुरा भएको होस्। धन्यवाद छ प्रभु, धन्यवाद। सबै बिन्ती अनि प्रार्थना बुवा तपाईँको हातमा राख्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
हालेलुया, हालेलुया। आउनुहोस्, हामीहरू फेरि पनि हामीहरू त्यसरी नै हामीहरू 13 पदबाट 21 पदसम्म हामी पढ्दै जान्छौँ। म 13 पद पढ्नेछु, त्यसपछि 14, 15, अनि फेरि प्लेटफर्मबाट हामीहरू पढ्नेछौँ र 21 पदसम्म हामी पढेर रोकिनेछौँ अनि हामी फेरि प्रार्थना गर्छौँ है। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु, मेरा दाजुभाइलाई भनिदिनुहोस् र तिनले अंशबन्डा गरिदेऊन्।
तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्नुहुन्छ? तिमीहरूको सम्पत्ति बाँडिदिने भन्नुभयो।
15 पद।
उहाँले तिमीहरूलाई भन्नुभयो भन्यो ए उन
15 पद।
हो। होसियार रहो, सबै किसिमका
लालचबाट
लालचबाट
जोगिने
जोगिने काम गर, किनकि
मानिसको जिन्दगी
मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन।
उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। हालेलुया। ओके, 16 पददेखि प्लेटफर्मबाट।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो।
17 पद।
त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न खाने ठाउँ मसित छैन, अब म के गरौँ? आमेन।
तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालसामान त्यहीँ राख्नेछु।
अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ। सुख चैनमा बस, खा पी र मोज गर।
तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, जा, राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने?
आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ।
गड, प्रभु हामीलाई तपाईँले क्षमा गर्नुहोस् र हामीलाई तपाईँले सहायता गर्नुहोस्। होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। मानिसको जीवन धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। परमेश्वरले प्रशस्तता दिनुहुन्छ, तर मानिसको जीवन चाहिँ त्यो प्रशस्ततामा रहँदैन। एक दिन रित्तो भएर, नाङ्गो भएर के गर्नुपर्छ, जानुपर्छ। र उहाँले एउटा धनी मान्छेको उदाहरण दिएर, दृष्टान्त दिएर भन्नुभयो, अनि त्यसले सबै कुराहरूको लागि सम्पत्ति थुपारे है, सबै कुराको लागि सम्पत्ति थुपारे। उसको अटाउने ठाउँ समेत पनि भएन। म यो गर्छु, त्यो गर्छु, यसो गर्छु, उसो गर्छु भन्ने उसले सम्पत्तिको आडमा, रुपियाँ पैसाको आडमा उसले बल देखाउन खोजे, ताकत देखाउन खोजे। तर ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था के हुन्छ? यस्तै नै हुन्छ। प्रिय, आज हाम्रो लागि एउटा ठुलो चुनौती छ। हामी कुन कुरामा धनी हुन चाहन्छौँ? धन सम्पत्ति रुपियाँ पैसामा धनी हुन चाहन्छौँ कि हामी परमेश्वरमा धनी हुन चाहन्छौँ? हामी प्रार्थना गरौँ यस गरी अन्तर हृदयभित्रबाट, हाम्रो अन्तस्करणबाट, पवित्र आत्मामा हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु आज हामीलाई त्यो मानिसहरू दिनुहोस्। मण्डलीमा प्रभु सम्पत्तिको पछि लाग्ने, धनको पछि लाग्ने, रुपियाँ पैसाको पछि लाग्ने र लालचहरूमा लाग्ने आत्माहरू प्रभु तपाईँले तिनीहरूसँग व्यवहार गर्नुहोस् र हामीलाई तपाईँमा लागिरहन, तपाईँमा स्थिर भइरहन, लागि हामीलाई पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। हालेलुया। राबासीको यानामा तपाईँ दुई तिनजनाले प्लेटफर्मबाट प्रार्थनामा अगुवाई गर्नुहोला। अघि जसले गर्नुभएको छ उहाँहरूले पनि गर्दाखेरि हुन्छ, यदि परमेश्वरको आत्माले तपाईँलाई देखाउँदै हुनुहुन्छ भने, यदि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ भने मैले एकचोटि प्रार्थना गरेँ र अब गर्नु पर्दैन भनेर ढुक्क नबस्नुहोस्। तर यस गरी यो समयहरूमा पवित्र आत्माले, मलाई लाग्छ यो ठाउँ पोखरामा मात्र होइन, म मात्र होइन, तर प्लेटफर्ममा जतिजना तपाईँ रेगुलर प्रार्थनामा आइराख्नु भएको छ, हरेकको जीवनमा परमेश्वरको आत्माले बोल्नुभएका कुराहरू, परमेश्वरको आत्माले तपाईँलाई भित्रबाट नै खार्नुभएका कुराहरू यसगरी मैले महसुस गरिराखेको छु प्रिय है। त्यस कारणले गर्दाखेरि यो समयमा हामी प्रार्थना गरौँ, हाम्रो लागि पनि प्रार्थना गरौँ, मण्डलीको लागि प्रार्थना गरौँ कि प्रभु अब तपाईँको मण्डली चाहिँ धन सम्पत्तिको प्रशस्ततामा होइन, मण्डली कस्तो छ, कसरी सजिएको छ, कसरी बनाइएको छ, भवन कस्तो छ, म्युजिक कस्तो छ, मान्छे कति धेरै छ, त्यो प्रशस्ततामा होइन प्रभु, होइन, तर तपाईँमा धनी हुन हामीलाई सिकाउनुहोस्। ओ हालेलुया। तपाईँको उपस्थितिमा धनी हुन सिकाउनुहोस्, पवित्र आत्मामा हामीलाई धनी हुन सिकाउनुहोस्। हालेलुया। राबासी कोरियाना शाखा। ओ hallelujah, hallelujah. Thank you Lord, thank you Lord. तपाईँ जसलाई गयो हुन्छ प्रिय, तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले यस गरी अय्यूबलाई जस्तै हामीलाई आत्मा दिनुहोस्। सबै कुराहरू लुप्त हुँदाखेरि पनि तपाईँमा धनी भएर स्थिर रहिरहने आत्मा हामीलाई दिनुहोस्। Thank you Jesus.
Thank you Lord Jesus. परम प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। हे पिता प्रभु, बिहानको समयमा प्रभु हामी तपाईँलाई उचाल्दछौँ अनि धन्यवाद दिँदछौँ। र जसरी प्रभु आजको दिनमा यो समयमा हामी वचनबाट सिकिराखेका छौँ, सुनिराखेका छौँ प्रभु, तपाईँको जनहरू जति हुनुहुन्छ प्रभु, तपाईँ आफ्नो जनहरूसँग, आफ्नो मानिसहरूसँग र घर घरानाका बाबाहरूसँग तपाईँको उपस्थिति र पवित्र आत्माको उपस्थिति छ प्रभु। र हरेकलाई परमेश्वर तपाईँले सिर्जनु भएको छ, बनाउनु भएको छ र हरेकलाई परमेश्वर तपाईँले आँखा, कान सबै कुराहरू दिनुभएको छ प्रभु। त्यो परमेश्वर पिता तपाईँको पवित्र आत्माको आवाज सुन्नलाई परमेश्वर पिता तपाईँको पवित्र आवाज सुनेर परमेश्वर पिता तपाईँलाई नै उचाल्न सकेको हुन् परमेश्वर पिता भनी प्रार्थना गर्दछौँ। तपाईँको पक्षमा बोल्न सकेको हुन् भनी प्रार्थना गर्दछौँ प्रभु। र परमेश्वर पिता यो होइन कि मानिसहरूको कुरा सुनेर तपाईँको विरुद्धमा बोल्ने, मानिसहरूसँग डराएर तपाईँको वचनको विरुद्धमा खडा हुने होइन प्रभु। अब हरेक मण्डलीमा र हरेक बाबाहरूको जीवनमा, हरेक मण्डलीका मानिसहरूमा, जनहरूमा प्रभु तपाईँको परमेश्वर पिता पवित्र आत्माको आवाज सुन्न सकेको भनी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। अनि प्रभु जसरी हामीले वचनकोमा सुनिराखेका छौँ कि अब मानिसहरूले आफ्नो भौतिक धन सम्पत्ति होइन प्रभु, अब परमेश्वर पिता तपाईँको राज्यमा परमेश्वर प्रति धनी हुन सकेको भनी हामी बिन्ती अनि प्रार्थना चढाउँदछौँ। मण्डलीका हरेक व्यक्तिहरूलाई प्रभु यो वचनमा स्थापित हुन सकेको हुन्, यो वचनलाई पछ्याउन सकेको हुन् प्रभु। हरेक बाबाहरू, हरेक अगुवाहरू, लिडरहरू सबैमा परमेश्वर पिता यो वचनमा परमेश्वर पिता चल्न सकेको हुन् भनी बिन्ती अनि प्रार्थना चढाउँदछौँ प्रभु। जसरी कि हामी बाइबलमा भेटाउँदछौँ कि एउटा धनी मानिसले चाहिँ धनलाई थुपारेर चाहिँ धनलाई थुपारेको भेटाउँछौँ र त्यसलाई त्यही राति नै त्यसको प्राण लियो भने त्यो धन कसको हुनेछ भनी हाम्रो हरेकको जीवनमा त्यो चाहिँ प्रश्न खडा हुन सकेको हो भनी प्रभुमा प्रार्थना गर्दछौँ। र हरेकले परमेश्वर हामी स्वर्गीय धनको हामी खेती गर्नेछौँ र स्वर्गीय धन हामी कमाइ गर्न सकौँ भनी म प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, हरेक मण्डलीका बाबा अगुवाहरूलाई, लिडर्सहरूलाई सबैले प्रभु म तपाईँको यो बिहानीको समयमा प्रार्थनामा तपाईँको हातमा राख्दछु। धन्यवाद छ परमेश्वर पिता, हरेकको जीवनमा पवित्र आत्माको आवाज, हरेकको हृदयमा पवित्र आत्माको आवाज भएको जुन बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराले प्रभु हामी तपाईँले बिन्ती चढाउँदछौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
Hallelujah. Thank you, Jesus. Thank you, Lord.
सारा सृष्टिको मालिक तपाईँ जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि यसरी बिहानी समयमा प्रभु तपाईँको जीवित वचनबाट हामीलाई गहिरा र रहस्यका कुराहरू तपाईँले सिकाउनु भएको छ, देखाउनु भएको छ। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी तपाईँलाई केही दिन सक्दिनँ, तर हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले दिनुभएको ओठ र जिब्रोले तपाईँको महिमा गर्छु, तपाईँको प्रशंसा गर्छु, तपाईँको जय जयकार गर्छु कि तपाईँ महान हुनुहुन्छ प्रभु। विशेष प्रार्थना गर्छु जुन अहिले लुकाको पुस्तकबाट प्रभु जुन हामीलाई देखाउँदै हुनुहुन्छ 12 अध्यायमा, यहाँ धनी मानिसले प्रभु साँच्चै आफ्नो लागि संसारमा धन सम्पत्ति, रुपैयाँ पैसा अनि माल सामानहरू जोड्ने कुराहरू छ। साँच्चै त्यही राति यदि उसको प्राण लियो भने अनि त्यसपछि त्यो धन सम्पत्तिमा अनि रुपैयाँ पैसामा कसले राज्य गर्ने? तर महान परमेश्वर, यो हरेकको हृदयमा यो चुनौतीका कुराहरू छ, हरेक बाबाहरूको जीवनमा चुनौतीका कुराहरू छ। महान परमेश्वर, हाम्रो घर घरानामा हरेकलाई चुनौती छ प्रभु। साँच्चै हामी कतिपय अवस्थामा संसारको धन सम्पत्तिमा हामी लोभिन पुग्छौँ अनि हामी आफ्नो व्यस्तताको जीवन जिराखेका हुन्छौँ। लोभमा अनि नाममा र काममा हामी ओ प्रभु धेरै जोड लगाइराखेका हुन्छौँ, तर परमेश्वरको राज्यको निम्ति हामी जिरो हुन पुग्दछौँ। पवित्र आत्मा, यो बिहानी पखको समयमा प्रभु तपाईँले देखाउनु भएको छ। तपाईँ महान परमेश्वर हाम्रो संसारको हो संसारमा धन सम्पत्ति थुपार्ने होइन, संसारमा मान र सम्मान राख्नको निम्ति हामी ओ प्रभु मरिहत्ते होइन प्रभु, तर तपाईँ पवित्र आत्माको भरपुरीमा जुन हामीलाई तपाईँको वचनद्वारा हामीलाई देखाउनु भएको छ, संसारमा धन सम्पत्ति थुपार्नको निम्ति संसारिक ओ प्रभु होइन प्रभु, तर तपाईँको राज्यमा ओ प्रभु तपाईँको दृष्टिमा हामीलाई धन सम्पत्ति थुपार्नको निम्ति पवित्र आत्मा तपाईँ सहायता गर्नुहोस्। हामी स्वर्गमा धन सम्पत्तिहरू थुपार्न सकौँ प्रभु। हालेलुया प्रभु। जसरी प्रभु अयुबलाई हामी जब देख्छौँ, उसको धेरै धन सम्पत्तिहरू थिए, धेरै माल सम्मानहरू थिए अनि छोराछोरीहरू थिए, सबै कुरा हो प्रभु खोसिएर गयो, तर पनि तपाईँमा नै स्थिर राख्नुभयो अन्तिमसम्म। हो प्रभु स्थिर राख्नुभयो, धैर्यता साथ उहाँले तपाईँमा भरोसाको साथ अटल रहनको निम्ति तपाईँ सहायता गर्नुभयो। तपाईँ महान परमेश्वर, हामी हरेकको जीवनमा त्यसरी नै प्रभु संसारमा जतिसुकै उतार चढाव आए पनि हो महान परमेश्वर पिता, हामी त्यसमा कति पनि डराउने होइन प्रभु, तर हामी संसारको राज्यमा रम्ने होइन प्रभु, तर तपाईँ महान परमेश्वर स्वर्गमा हामीलाई ओ प्रभु धन सम्पत्ति थुपार्नको निम्ति पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। आज हरेकलाई चुनौती छ, हरेक घर घरानामा भएको हरेक बुवाहरूलाई, हरेक छोराछोरीहरूलाई चुनौती छ प्रभु। हामी संसारमा सम्पत्तिहरू थुपार्ने होइन, रुपैयाँ पैसा माल सामान थुपार्ने होइन प्रभु, तर हामी स्वर्गमा तपाईँको धन सम्पत्ति थुपार्न सकौँ। ओ प्रभु तपाईँ महान परमेश्वर पिता, हामी जब आफ्नो कामको खोजीमा हुन्छौँ अनि हामी कतिपय अवस्थामा प्रभु हामी कमजोर हुन्छौँ, जब हामी तपाईँको राज्यको कुराहरू खोज्दछौँ र तपाईँबाट बल र शक्तिका कुराहरू आउँदछ। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु। जब हामी कमजोर हुन्छौँ अनि तपाईँ हाम्रो ढाल बन्नुहुन्छ। जब हामी ओ प्रभु लडखडाउँछौँ, तपाईँले हामीलाई सामर्थ्य हातले समातेर हामीलाई ओ प्रभु हिँडाउनुहुन्छ र हामीलाई बल र शक्ति र तपाईँ आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ प्रभु। संसारको कुराहरूमा शान्ति छैन। ओ महान परमेश्वर पिता, धन्यवाद दिन्छु। यो समयमा तपाईँले यो जीवित वचनद्वारा हाम्रो बाबाले जुन देखाउनु भएको छ, बाबाको निम्ति पनि प्रार्थना गर्छु। बाबालाई अझै तपाईँको गहिरा र रहस्यका कुराहरू ओ प्रभु तपाईँ स्वर्गबाट तपाईँले हाम्रो बाबालाई पवित्र आत्मा खन्याउनुहोस् प्रभु। अनि हाम्रो बाबाको मुखमा ओ प्रभु जुन गहिरा र रहस्यका कुराहरू हाम्रो हरेक छोराछोरीलाई, हरेक घर घरानामा भएको हरेक छोरा मानिसहरूलाई दिँदै हुनुहुन्छ यो बिहानी पखको समयमा प्रभु धन्यवाद दिन्छु। हाम्रो बाबालाई अझै पवित्र आत्मा सिकाउनको निम्ति तपाईँ सहायता गर्नुहोस्। हालेलुया, हालेलुया, होसाना, होसाना, होसाना। पवित्र आत्मा तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, सबै कुराहरूको निम्ति धन्यवाद। आशिष माग्छु येशू प्रभुको पवित्र अनि उच्च नाउँमा, आमेन।
हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी फेरि पनि लुकाको किताब 12 अध्यायको 22बाट म एक दुईवटा खण्डहरू पढ्न चाहन्छु। उहाँले आफ्ना चेलालाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा के ठुलो हो। प्राण भोजन, भोजनको बारेमा हामीले हिजो हेर्दै थियौँ, भन्दा र शरीर वस्त्रभन्दा ठुलो हो।
कागहरूलाई विचार गर, तिनीहरू न छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यति सानो काम पनि गर्न सक्दैनौ भनी अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जाति जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ, झन् कति बढी आभूषित गर्नुहुनेछ। तर कति बेला? जति बेला हामी संसारमा भएका चिन्ता फिक्रीहरूलाई हामी छोड्छौँ। हालेलुया, आमेन, हालेलुया। हामी धेरै पटक संसारमा भएका कुराहरूले, होइन, फेसिलिटीहरूले, सुविधाहरूले हामी आभूषित हुन चाहन्छौँ। ओ गड, हालेलुया। आज बिहान हामीलाई पवित्र आत्मा यो कुराहरू बुझ्नको लागि हामीलाई त्यो बुझ्ने मन र हृदयहरू दिनुहोस्। हामी धेरै पटक, धेरै पटक, सधैँ नै, हर समयमा संसारमा भएका फेसिलिटीहरूले, संसारमै भएका फेसनहरूले, संसारमै भएका कुराहरूले हामीहरू आभूषित हुन चाहन्छौँ, सजिन चाहन्छौँ, सुन्दर देखिन चाहन्छौँ। ओ हालेलुया। तर आज पवित्र आत्मा तपाईँ परमेश्वरले यी वचनहरूद्वारा हामीसँग कुरा गर्दै हुनुहुन्छ। ती सबै आगोमा फालिने कुराहरू हुन्। त्योभन्दा पनि बढ्ता गरेर परमेश्वरले हामीलाई त्योभन्दा पनि बढ्ता गरेर हामीलाई आभूषित गर्नुहुनेछ। आज हामीहरूमा सबैमा त्यो अन्डरस्ट्यान्डिङ, त्यो समझ शक्ति, त्यो कुराहरू हाम्रो जीवनमा हालिदिनुहोस्। के खाउँला के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। Hallelujah, thank you Jesus. संसारका मानिसहरू त यही कुराहरूको खोजी गर्छ, तर बाइबलले भन्छ तिमीहरूलाई के खाँचो छ त्यो कुराहरू तिमीहरूका पिताले जान्नुहुन्छ। हालेलुया, आमेन, हालेलुया। आज हामीहरूसँग परमेश्वर हाम्रो बुवा भइकन, परमेश्वर हाम्रो पिता भइकन हामीहरूसँग रहनुहुन्छ। परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिनेछ। हालेलुया। हामीहरू यो डिसेम्बर महिनाभरि निरन्तर लागिरहेछौँ, निरन्तर लागिरहेछौँ। आमेन। र हाम्रो सबै खाँचोहरू, हामीलाई चाहिने हरेक कुराहरू पुरा पनि हुन्छ र परमेश्वरको आत्माले नै हामीहरूलाई संसारमा भएका सबै थोकहरूले भन्दा बढी के गर्नुहुन्छ? आभूषित पनि तुल्याउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ, सजाउनुहुन्छ। Do you believe this? Amen. Hallelujah, hallelujah, आमेन। सानो बगाल नडराओ, सानो बगाल नडराओ। आजभन्दा धेरै वर्ष अगाडि पनि है, जब हामीले मण्डली सुरु गरेका थियौँ, त्यति बेला हामी सानो थियौँ, 5-6 जना मात्रै थियौँ, केही थिएन है। र त्यति बेला पनि परमेश्वरले मलाई यही कुराहरू दिनुभएको थियो, यही वचन दिनुभएको थियो, सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीले कैलालीमा पनि यो वचनलाई घोषणा गरेका थियौँ है। हामीलाई त परमेश्वरले के दिन चाहनुहुन्छ? राज्य दिन चाहनुहुन्छ। आमेन। राज्यमा शासन गर्ने मान्छेहरू चाहिँ के हुन्छ? आभूषित भएको हुन्छ। शासन गर्नको लागि त लुम्रे झुम्रे कपडा लगाएर त सिंहासनमा बस्दैन नि त। आमेन, हालेलुया। एउटा कर्मचारी पनि कार्यालयमा चाहिँ गएर अधिकृत भएर जाँदै गर्दाखेरि उसले पनि चाहिँ सरकारले दिएको है ड्रेस लगाएर, कोट लगाएर बस्नुपर्छ कि, हो कि होइन? स्कुलमा जाँदाखेरि पनि के हुन्छ? ड्रेस हुन्छ, युनिफर्म हुन्छ। आर्मीहरूको के हुन्छ? युनिफर्म हुन्छ। उनीहरूलाई त्यो कुराहरूमा अधिकार गर्नको लागि शक्ति दिएको हुन्छ। हालेलुया, आमेन। भनेपछि राज्य परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। र कसले दिने राज्य हो? हामीलाई मान्छेले दिने राज्य होइन है। नो, don't believe है, विश्वास नगर्नुहोस् कुनै पनि मान्छेले तपाईँलाई राज्य दिन खोज्दैछ भने। राज्य दिने भने के हो? अनु तिमी यता आऊ, हामी तिमीलाई के गर्छौँ, यस्तो बनाइदिन्छौँ है, यस्तो तिमी यहाँ आऊ न, म तिमीलाई वर्सिप लिडर बनाउँछु है, तिमीलाई यस्तो पोजिसन दिन्छु, तिमीलाई अगुवा बनाउँछु। Don't trust, don't believe है। मलाई थुप्रै मान्छेहरू आयो त्यसरी दिन्छु भन्ने है, थुप्रै मान्छेहरू आयो, मिसन दिन्छु, डाइरेक्टर बनाउँछु, रुपियाँ दिन्छु, पैसा दिन्छु है, यस्तो दिन्छु है, घर भाडा तिर्दिन्छु, नानीहरूको स्कुलको फी तिर्दिन्छु भन्ने थुप्रै मान्छेहरू आयो है। Don't trust. त्यो त मान्छेले दिने कुराहरू के हो? थोरै कुराहरू, त्यो पनि तिनीहरूको सीमित स्रोत हुन्छ। तर परमेश्वरले त हामीलाई के दिन्छु भन्नुभएको छ? राज्य दिन्छु भन्नुभएको छ। हालेलुया। त्यही कारण त हामी हरेक समय परमेश्वर पितासँग प्रार्थना गर्छौँ, येशू ख्रीष्टको नाउँमा, पवित्र आत्माको शक्तिमा यी कुराहरू के हुनेछ? यस एन्ड आमेन हुनेछ। हालेलुया, आमेन। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ है। सम्पत्ति बेचेर के गर? दान देऊ, गिभ है। तर के भन्छ फेरि अर्को नि, तिमीहरू आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। दान पनि दिनु भन्छ है, तर के हुन्छ नि, थोत्रो नहुने थैलीहरू पनि बनाऊ। हालेलुया, आमेन। संसारमा भयो, मैले यहाँनिर हेर्नु न, यहाँ पर्स छ है, यहाँ पर्स छ है, यी थोत्रो भइसक्यो है, यो थोत्रो भइसक्यो है। तर परमेश्वरको वचनले के भन्छ? तिमीहरूको निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। My God, help us Lord. स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। आमेन। धनको लागि आज हामी बिहानै 2 बजी राति उठेर हामी मेहनत गर्न जान्छौँ है। म त्यहाँ बिहान बिहान निस्किँदाखेरि है, मान्छेहरू कति टाढो टाढोबाट के है सामानहरू लिएर फर्किराखेको हुन्छ। कति बजी उठेर गयो होला होइन? परमेश्वरको वचनले भन्छ ती सबै कुराहरू एक दिन टलेर जान्छ। यो समयमा हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। यो डिसेम्बर महिना हाम्रो लागि के हो? परमेश्वरप्रति धन्यवाद हुने, कृतज्ञता हुने, ताकि परमप्रभुले हामीहरूको निम्ति यति धेरै ठुलो कुराहरू साँचेर राख्नु भएको छ। यस्ता है, जुन कुराहरू अहिले तिमीले पाएछौ नि, त्यो कुराहरू के हो? त्यो त संसारमा भएका कुराहरूको अनुभव मात्रै गरेको। तर जुन दिन तिमीले परमेश्वरमा भएको, स्वर्गमा भएका कुराहरूको अनुभव गर्छौ नि, यो संसारमा भएका सबै थोकहरू के हुन्छ? तल परेर जान्छ। यसको मतलब चाहिँदैन भनेको होइन, चाहिन्छ, हाम्रो खाँचो हुन्छ, परमेश्वर पुरा गर्नुहुन्छ। तर यो कुराहरूले हामीलाई आभूषित गर्न सक्दैन, यो कुराहरूले हामीलाई सजाउन सक्दैन। त्यही कारणले म भन्छु नि है, मण्डलीमा भएका सबै प्रियहरूलाई ल्याउनुहोस्, जुममा ल्याउनुहोस्, यो युट्युब सुन्न दिनुहोस्, यसलाई घरिघरि तपाईँले सुन्नुहोस्। हामीलाई परमेश्वरले दिनुभएका सानो कुराहरूमा के हो, हामी इमान्दार हुन सकौँ, वफादार हुन सकौँ र परमेश्वर कहाँ ल्याउनु पर्ने दशांश भेटीहरू है। मैले प्रभुले I live by giving not by asking है, म दिएर जिउन चाहन्छु, मागेर होइन। म दिएर सेवकाई गर्न चाहन्छु, मागेर होइन, भिखारी भएर होइन, किनभने परमेश्वर मलाई राज्य दिनुभएको छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ प्रिय, यस गरी परमेश्वरले यो वचनहरू अनुसार हाम्रो जीवनमा स्थापित गर्नुभएको होस्, हामीलाई स्थिर हुन नदिनु भएको होस् र संसारका कुराहरूले हामीमाथि अधिकार नगरोस्। संसारले दिएको प्रभु येशूलाई पनि चाहिँ दियाबलसले के लग्यो, माथि लगेर भन्यो, ल तपाईँ जति आँखाले देख्नुहुन्छ त्यो सबै कुराहरू है के गर्नुहोस्, मलाई म कहाँ निहुराउनुहोस्, मलाई ढोग्नुहोस्, त्यो सबै कुराहरू म तपाईँलाई दिन्छु भनेर दियाबलसले पनि येशू प्रभुलाई के गर्नुभएको, के गरेको थियो? चुनौती दिएको थियो। आज पनि हामीलाई त्यो सबै कुराहरूको चुनौती छ है। तर परमेश्वर पिता हामीलाई पवित्र आत्माद्वारा समझ शक्ति दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। यो प्रार्थनाको अगुवाई हामीलाई पास्टर दानियलले गरिदिनुहुनेछ। ओ हालेलुया। केही राला भाषाको केही नमस्ते के सुन्दर लोगो। धन्यवाद। हालेलुया, आमेन। त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। हालेलुया। मालिकले फर्केर आउँदाखेरि वफादार भएको दासहरू, हामी दासहरू हौँ, हामी सेवकहरू हौँ र हामीलाई दिएको जिम्मेवारीहरू हामीले पुरा गर्दै गर्दाखेरि प्रभुको आगमनमा, प्रभुको उपस्थितिमा जुन कुराहरू उहाँले भेटाउनुहुन्छ, हामीले वफादारसँगले गरिराखेको भेटाउनुहुन्छ। बाइबलले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। हालेलुया, हालेलुया। आज परमेश्वरले दिनुभएको सम्पत्तिहरूमाथि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ र हामीहरू एकदमै वाचफुल भएर परमेश्वरले के गर्न लाग्नु भएको छ मण्डलीमा, परमेश्वरको आत्माले के गर्न चाहनुहुन्छ मण्डलीमा, त्यो कुराहरूमा हामीहरू वाचफुल भएर एकदमै धैर्य भएर प्रभुको कुराहरूलाई हामीले ग्रहण गर्न सकौँ। आजको सेवकाईमा पनि परमेश्वरको हात रहेको होस्। आज विभिन्न ठाउँमा हुने सेवकाई, नेपाल अधिराज्यभरि हुने सेवकाईहरूमा पवित्र आत्मा परमेश्वरले नै हस्तक्षेप गर्नुभएको होस्।
हस्तक्षेप गर्नुभएको होस्, हस्तक्षेप गर्नुभएको होस्। हे पिता, तपाईँ परमेश्वरको इच्छा र तपाईँ परमेश्वरको योजना हामीहरू हरेकको जीवनमा येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा स्थापित भएको होस्। आज जति पनि वचनबाट हामीले सिकेका छौँ, तपाईँ हामीसँग बोल्नु भएको छ भनेर म निश्चित भएको छु। हामीले तपाईँ परमेश्वरको आवाजलाई हामीले सुनेका छौँ। प्रभु, अब हामीलाई त्यो अनुसार स्थापित हुनको लागि हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। टाढा नजिकमा भएका जतिजना प्रभु तपाईँले मलाई दिनुभएका मेरो छोराछोरीहरू छ, मेरो मानिसहरू छ, तपाईँले मलाई दिनुभएका मानिसहरू छ, त्यो हरेक प्रियहरूको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्यको हात राखिदिनुहोस्। तपाईँ परमेश्वरको उपस्थिति ती छोराछोरीहरूसँग भएको कारणले गर्दाखेरि उनीहरूलाई कुनै असल कुराहरूको खाँचो हुने छैन, उनीहरूलाई कुनै असल कुराहरूको घटी कमी हुने छैन। उनीहरूको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्य हात राखिदिनुहोस्। हालेलुया। राबा सिकोरिया नामाशा हिरा लाबा सारा लामा नामा देखो महाकिनामा। जतिजना शरीरमा दुर्बल छ प्रभु, तपाईँ परमेश्वरको बल तपाईँले दिनुहोस्। तपाईँ परमेश्वरको बल, तपाईँ परमेश्वरको सामर्थ्य प्रभु आफ्नो छोराछोरीमाथि राखिदिनुहोस्। तपाईँ नै प्रभु र परमेश्वर हुनुहुन्छ। तपाईँ परमप्रभु नै परमेश्वर भइकन हरेक कुरामा तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद छ। आज जति ठाउँमा सेवकाई हुन्छ पोखरामा र नेपाल अधिराज्यभरि प्रेरित घर घरानाहरूमा प्रभु तपाईँ परमेश्वरको विशेष उपस्थिति दिनुहोस्। आज जसले वचन प्रचार गर्छ, सेवा आराधना अगुवाई गर्दछ, दशांश भेटीको सेवकाईमा बाध्यतामा होइन, नियम कानुनमा होइन, तर तपाईँ परमेश्वरको वचन अनुसार तपाईँलाई आदर दिने मानिसहरू छोराछोरीहरू तपाईँले प्रभु घर घरानामा खडा गर्नुभएको होस्। जागृतिको आत्मा दिनुहोस्, प्रार्थना गर्ने त्यो मन र त्यो हृदय दिनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँको आवाजहरूलाई सुन्ने प्रभु, त्यो अगमबानीको आवाजहरूलाई सुन्ने। ओ हालेलुया। हिरालाबासारा हिरोलोबो सन्दरोलोबो नमा बिरालाबा सानामा हाके खौ नमारालाबा सेन्दरेले बिरालाबा। हामी जान्दछौँ तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ र तपाईँ परमेश्वरको उपस्थिति प्रभु हरेक घर घरनामा रहेको छ। आज प्रभु बालक बालिकाहरूले तपाईँको दर्शनलाई देख्न सकुन्, जवानहरूले अगमबानीका वचनलाई घोषणा गर्न सकुन्। उनीहरू आउने, बजाउने, गाउने, गीत गाउने, प्रभु मण्डलीको सेवा अनि आराधनाको सेवालाई पुरा गर्ने मात्र होइन, तर प्रभु त्यो अगमबानीको आवाजहरूलाई प्रभु उनीहरूको हृदयमा हालिदिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मण्डलीमा भएका जति पनि बुढापाकाहरू छ प्रभु, दर्शनहरू देख्ने, त्यो भिजनहरू देख्ने, तपाईँ परमेश्वरको राज्यको त्यो प्रभु त्यो बोझहरू लिने मानिसहरू तपाईँले खडा गर्नुभएको होस्। धन्यवाद छ। हाम्रो आफ्नै कुराहरूमा चिन्ता फिक्री गरिरहने कुराहरू, त्यो चिन्ता फिक्री ल्याउने सबै कुरालाई येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ। हामीलाई बाँधेर राख्ने हरेक किसिमको परिस्थिति, समस्या र प्रभु अवस्थाहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको लागि हामी आज्ञा गर्दछौँ। हरेक मण्डलीलाई, प्रेरित घर घरानालाई ती सबै बन्धनहरूबाट, लालचहरूबाट, मानिसले देखाएका पोजिसनका कुराहरूबाट, धन सम्पत्तिका कुराहरूबाट, मानिसको आफ्नै योजना र त्यसको जुक्ति र युक्ति, शैतानको जुक्ति र युक्तिका कुराहरूबाट हामी येशू ख्रीष्टको नाउँमा स्वतन्त्र हुनको लागि हामी आज्ञा गर्दछौँ। हालेलुया, हालेलुया। किनभने तपाईँ परमेश्वर आत्मा हुनुहुन्छ। जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्र छ, त्यहाँ स्वतन्त्र छ, स्वतन्त्र, स्वतन्त्र। आजको सेवकाईमा पनि तपाईँको स्वतन्त्रतालाई हामी घोषणा गर्दछौँ। कुनै पनि मानिसहरूलाई कुनै पनि शैतानिक शक्ति र मानिसको योजना र प्रलोभनहरूले बाँधेर राख्न पाउने छैन। तपाईँ परमेश्वरको स्वतन्त्रताले अब प्रभु उनीहरूलाई पूरा स्वतन्त्र दिनुहोस्। हालेलुया। पवित्र आत्मा परमेश्वर, कुनै पनि कुराहरूमा तपाईँलाई हामीले बाँधेर राखेका छौँ, तपाईँको आवाजलाई सुन्न सकेका छैनौँ, तपाईँलाई हामीले विद्रोह गरेका छौँ, तपाईँको विद्रोहमा हामी खडा भएका छौँ। प्रभु, हामी येशू ख्रीष्टको नाउँमा हामीलाई क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस्, ताकि हामी स्वतन्त्र भएर पिताको सेवा गर्न सकौँ, येशू ख्रीष्टको नाउँमा हामीमाथि अनुग्रह गर्नुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord. धन्यवाद छ। Hallelujah, hallelujah, hallelujah. हामीसँग आपा हुनुहुन्छ भने हामीलाई बर्दघाटबाट आपाले आशिषको प्रार्थना गरिदिनुहुनेछ। आजको सेवकाईहरूमा पनि परमेश्वरको हस्तक्षेप रहेको होस्। हालेलुया। धन्यवाद।
पिता परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सम्पूर्ण घर घराना अथवा सम्पूर्ण अहिले सङ्गतिमा हे प्रभु तपाईँको त्यो सामर्थ्य हात राखिदिनुहोस् भनी बिन्ती प्रार्थना धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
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 Hallelujah. Hallelujah. God bless you.